आत्महत्या गर्ने छोरी अब नबाँच्ने भनेर आमाले लिएर जानुहुन्थ्यो कि ग्यास्ट्रिक हुँदैन, पेट सफा गर्छ, खाना पचाउँछ, खाना रुचाउँछ, गजबै गराउँछ। प्रेम विवाह अन्तर्जातीयमा परेको भएर मैले हेला खप्नु पऱ्यो होइन। सासूले मलाई धेरै नै हेला गर्थे। आर्य जातले चाहिँ हाम्रो जातिलाई चाहिँ अलिकति एकदम अलिकति होइन, धेरै नै एकदमै हामीलाई तल्लो स्तरमा गनेर हामीलाई होइन पानी नचल्ने जात समेत पनि सम्बोधन गर्थ्यो। युकेमा चाहिँ मैले आफ्नै नाममा हाम्रै कम्पनी दर्ता गरिसकेको छौँ होइन, नेपाली मन उद्योग लिमिटेड भनेर। यति कुटेको छ कि यति कुटेको छ, त्यसको कुटाइबाट नै मेरो यो ढाड अहिले भाँचेर मैले अपरेसन पनि गरेँ होइन। त्यो जग्गा पनि बेचेछ, हामीलाई थाहा भएन। दिनकै फेरि लोग्नेले दिनकै आमाको कुरा दाइजो नल्याएको भन्ने हामीलाई होइन, भोटेहरूको बच्चाहरू स्कुल जाने हो, रुनु मन लाग्छ त्यस्तो दिनहरू सम्झिँदाखेरि। के खाऊँ कसो खाऊँ हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। लोग्नेले के ल्याउला अनि खाउँला भन्ने आशामा त बस्नु परेन नि।
बसुमाया तामाङजी, हजुरलाई PNP खबर.कममा स्वागत छ।
ए नमस्ते, मेरो पनि तपाईँहरूलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
नेपाली मन उद्योग सन् 2010 देखि सञ्चालनमा आयो। करिब करिब 8 वर्षको अवधि पार गर्दा अहिले यो उद्योग कसरी अगाडि बढिरहेको छ? तपाईँ सञ्चालिका पनि हुनुहुन्छ यो उद्योगको।
एकदम। अगाडि बढिरहेछ, सङ्घर्ष धेरै गर्नु पर्यो यो अवस्थामा आउनलाई होइन। जस अब 3-4 वर्ष जति त भनौँ न मैले अब घर घरमै आफैले दिने गरेर प्रचार गरौँ। त्यसपछि चाहिँ अब अहिले 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष हुन आँट्यो। अनि अहिले चाहिँ अब सबैको दिलमा बस्न पनि सफल भएको छु, सबैले मन पराइदिनु पनि भएको छ। यसको अन्तरालमा धेरै सङ्घर्ष गरेको छु, कथाहरू धेरै छ, लामो छ है। एक्लो जिन्दगीमा अब यत्रो गरेर बसेको छु। जस अब अहिलेसम्म चाहिँ राम्रै छ भनौँ न।
कुन कुन उत्पादनहरू बढी मात्रामा चर्चित छ नेपाली मन उद्योगको?
एकदम चर्चित भनेको टिमुरको छोप एन्ड टिमुरको छोप विथ फिस थियो। फर्स्टमा चाहिँ मेरो एउटै मात्रै प्रोडक्ट थियो होइन, तर अब अहिले त्यो टिमुरको छोपसँगै कस्टमरहरूको माग बढेको भएर अनि मैले चाहिँ फिसमा पनि निकालेँ। फिस पनि त्यत्तिकै पपुलर नै छ, सबैले मन पराउनुहुन्छ। अनि त्यसपछि फेरि अब सुकुटी पनि चाहिए पाए त हुन्थ्यो नि, बरु नेपाली मन उद्योगकै भन्ने कुरा भयो कस्टमरबाट। अनि त्यसबाट चाहिँ मैले अहिले बफको पनि बनाउने गरेको छु र चिकनको पनि छ होइन। अनि त्यसपछि डल्ले अब मैले गाउँमै उत्पादन गर्छु, डल्ले र डल्ले पेस्ट जम्मा मेरो 6 थरी मात्रै छ अहिले।
खुर्सानीको अचार।
हजुर हजुर
विशेष गरेर तपाईँले सुरुवाती चरणमा चाहिँ भेज मात्रै बनाउनु भयो, पछि चाहिँ नन भेज पनि बनाउनु सुरु गर्नुभयो।
हजुर, 3टा नन भेज छ, तिनवटा भेजमा छ अहिले। अब यो चाहिँ मार्केटमा मैले चाहिँ एक्जिबिसनहरूमा चाहिँ भाग लिएँ होइन। यो एक्जिबिसनमा चाहिँ मैले
कस्तो छ विशेष गरी यो तपाईँको यो उद्योगबाट उत्पादन हुने प्रोडक्टहरू जति पनि छन् नि, यसको मार्केट चाहिँ कहाँ हो?
इन्टरनेसनल मार्केट नै हो मेरो बढी, किनभने कम्पनीको नाम पनि त्यस्तै छ, नेपाली मन उद्योग नै छ होइन। त्यस्तो त्यो चाहिँ किन मैले त्यो कम्पनीलाई त्यसरी कसरी राख्यो भन्दाखेरि पनि प्रवासी नेपालीहरूले चाहिँ अब नबिर्सियोस् आफ्नो नेपालीपनहरू होइन, नेपाली खानाहरूलाई चाहिँ अब त्यो टेस्ट चाहिँ अब नबिर्सियोस्, विदेशी खानामा मात्रै मोहित नहोस् भन्ने हिसाबले टार्गेट चाहिँ मेरो त्यही नै थियो। त्यही भएर मैले अनि नेपाली मन उद्योग कम्पनी राखेँ। राख्नमा पनि मेरो यसमा चाहिँ मेरो भाइको ठुलो हात छ होइन। अनि मैले भाइलाई नै सोधेर, भाइहरू विदेशमै हुनुहुन्छ, 3जना छ मेरो भाइहरू, तिनैजना विदेशमा हुनुहुन्छ। अनि मैले जेठो भाइलाई सोधेँ, जेठो भाइले चाहिँ अनि तैँले अब नेपाली मन उद्योग राख्न त नाम भनेर भन्यो र मिठो पनि भयो होइन नाम। अनि भाइले दिनुभयो, अनि मैले त्यही नाम राखेँ। अनि अहिले अब नेपाली मन चाहिँ सबैको मनमा बस्न पनि सफल भएको छ होइन, सफल भइरहेकै छ। र अनि एकचोटि चाहिँ मेरो टिमुरको अचार चाहिँ खुबी के छ भन्दा एकचोटि चाखेपछि चाहिँ मोहनी लगाइहाल्यो के मोहनी लगाइहाल्छ। अनि त्यो बिना चाहिँ खाना नै रुच्दैन होइन, त्यस्तो छ मेरो। अब त्यसको स्मेल एकदम ऊ छ। अनि त्यसपछि अब अरूहरूको अचार चाहिँ अब गालेर राखेको हुन्छ, त्यसमा चाहिँ हामीलाई खाँदाखेरि ग्यास्ट्रिक प्रब्लम हुन्छ यस्तो उति भन्ने हुन्छ होइन। तर मेरो यसले चाहिँ अब ग्यास्ट्रिक हुँदैन, पेट सफा गर्छ, खाना पचाउँछ, खाना रुचाउँछ गजबै गराउँछ।
कतिको अर्ग्यानिक छ तपाईँको उत्पादनहरू?
एकदमै अर्ग्यानिक। म तपाईँ अहिले भित्र फ्याक्ट्रीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। हामी त्यो अरू अरू के के चिजहरू त्यो आर्टिफिसियलहरू हामी केही पनि हाल्दैनौँ। अनि मेन विशेषता फेरि हाम्रो ह्यान्डमेड हो होइन, ह्यान्डमेड हो सबै। ओखली र सिलौटोमा हामी पिन्छौँ। त्यसपछि अब त्यो बाहेक अनि हामी अब सबै एकदमै अर्ग्यानिक नै हो, नेचुरल केही पनि छैन, नेचुरल नै छ होइन सबै। अनि अब भित्र हेरेर तपाईँले चित्त बुझाउन सक्नुहुन्छ।
यो नेपाली मन उद्योगका उत्पादनहरू चाहिँ हामीले कहाँ भेट्न सक्छौँ? बजारमा कुन ठाउँमा पाउन सकिन्छ?
बजारमा चाहिँ अब अहिले सेल्सबेरीमा छ होइन, प्रत्येक यो नेपालमा कतिवटा छ, 7वटा कतिवटा छ सेल्सबेरीहरू सबैमा छ। अनि त्यसपछि अब नजिक नजिकको सानो सानो डिपार्टमेन्ट स्टोरहरूमा छ होइन, सानो सानो मार्टहरूमा खोलेको मार्टहरूमा छ। अनि अरू चाहिँ अब कस्टम हामी होम डेलिभरी गर्छौँ, हाम्रो व्यवस्था त्यो छ मेन कुरा चाहिँ। अनि मेरो कस्टमरहरू सबैले अब फोनै गर्नुहुन्छ, फोनबाटै मैले होम डेलिभरी गरिदिने गरेको छौँ। त्यसपछि इन्टरनेसनल मार्केटमा चाहिँ अब ठुल्ठुलो कन्ट्रीहरूमै छ होइन, America, Japan, UK, Australia, Belgium, German होइन, अनि हङकङहरू र अनि गल्फ कन्ट्रीहरूमा सबैमा छ। अनि अब तिब्बत ल्हासामा पनि गइसकेको छ, चाइनामा गइसकेको छ, अब कोरियातिर जाने तर्खरमा छ।
भनेपछि डाइरेक्ट सेलिङ गरिरहनु भएको छ, बिचमा बिचौलियाहरू छैनन् यसमा?
धेरै जसो चाहिँ डाइरेक्ट नै छ, किनभने यो अनलाइनबाटै मिडियाको थ्रुबाट चाहिँ अब मलाई धेरै सहयोग पनि भएको छ होइन। त्यसमा चाहिँ म मिडियाहरूलाई, मिडिया टिम सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको थ्रुबाट चाहिँ अब मैले देश विदेशमा मैले फैलाउन पाएको छ होइन। उहाँहरूको थ्रुबाट म अब भनौँ न चर्चामा नै आएको छ, चिनजान भएको छ। अनि धेरै जसो चाहिँ त्यसरी नै अर्डर छ। अनि अरू दुई चारवटा चाहिँ अब अर्को थ्रुबाट चाहिँ यहीँबाट उनीहरूले लिएर जाने पनि डिलरहरू पनि छ यहीँ डिलरहरू।
जस्तो तपाईँले सुरुवाती चरणमा एकदमै सङ्घर्ष गर्नु पर्यो भन्नुभयो, सन् 2010मा जब यो उद्योग खोल्दै गर्दा चाहिँ कस्ता किसिमका चुनौती थिए, कसरी चाहिँ यो उद्योग नै खोल्छु, यस्तो किसिमको उत्पादनहरू बजारमा ल्याउँछु भन्ने सोच आयो तपाईँलाई?
यसमा त कथा धेरै, कथा व्यथा धेरै छन्। अब कुरा गर्दाखेरि अब मैले स्टडीदेखि नै सुरु गरौँ होइन, पारिवारिकदेखि नै। मेरो पारिवारिक चाहिँ अब एउटा लाहुरेको सन्तान चाहिँ हो। बुवा इन्डियन आर्मीको हुनुहुन्थ्यो, तर बुवाको अब एक्सपायर भएको पनि धेरै वर्ष भइसक्यो होइन। अनि त्यसै सिलसिलामा चाहिँ अब बुवाले हामीलाई, हामी त गाउँमा जन्मेको हो, हिमाली भेगमा, गणेश हिमालको माथि टुप्पोमा जन्मिया हो हामी चाहिँ। अहिले रुबी भ्याली भनेर गनिन्छ होइन, धादिङ जिल्लाको रुबी भ्यालीको गणेश हिमालकै मुनि हामी जन्मेको।
धादिङ जिल्ला।
अनि त्यहाँ जन्मेर त्यो विकट, अब अहिले भर्खर अलिअलि अब रोड पुग्दैछ अहिले, खुसीको कुरा। विकट नै हो हाम्रो, विकट ठाउँमा जन्मेको मान्छे। जस एउटा बुवा चाहिँ आर्मीमा हुनुभएको कारणले चाहिँ अब छोराछोरीलाई शिक्षा दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने बुवा आमामा सोच आयो। सोच आएर चाहिँ बुवाहरूले चाहिँ अब यस्तो विकटमा त के बस्ने भन्ने हिसाबले चाहिँ अब बसाइँ सर्यो। बसाइँ सरेर अहिले चाहिँ धादिङ बेसीबाट चाहिँ हामी भनौँ न 1 घन्टाको दुरीमा छौँ होइन। ढोला मैदी भन्ने ठाउँमा हामी छौँ। त्यहाँ अहिले जग्गा जमिन चाहिँ सबै छ। अनि त्यसपछि पनि त्यहाँ पनि अझै अब स्कुल जानलाई अलिकति टाढा भयो, गाह्रो भयो। र अनि त्यो जमानामा चाहिँ कस्तो भने अब अलिकति आर्य जातले चाहिँ हाम्रो जातिलाई चाहिँ अलिकति एकदम अलिकति धेरै नै एकदमै हामीलाई तल्लो स्तरमा गनेर हामीलाई होइन पानी नचल्ने जात समेत पनि सम्बोधन गर्थ्यो। त्यो अवस्थाहरू त मैले आफैले भोगेको छु होइन। अनि यो भोटेको जात अब यस्तो उस्तो नाना थरी हामीलाई भनेर अनि यो भनौँ न अब भित्र छिर्न नदिने यस्तो उस्तोहरू थियो। त्यस्तो अवस्थाहरू मैले एकदम पार गरेको थिएँ। अनि स्कुलमा बुवाले स्कुल पठाउनु भएको थियो होइन। अनि 1.5 घन्टा उकालो लागेर स्कुल जानु पर्थ्यो। तर बढी चाहिँ अब बाहुन छेत्रीकै बच्चाहरू हुन्थ्यो स्कुलमा पनि। अनि त्यो घटना चाहिँ मैले कहिले पनि बिर्सिनँ होइन। त्यो एउटा घटना चाहिँ छ, म 2 कक्षा कि 1 कक्षा त्यो मैले बिर्सेँ, त्यस सम्झना चाहिँ छ। अनि हामी ग्रुपै हामी स्कुल गइरहेको थियौँ, तामाङै सबैजना तामाङै बच्चाहरू। अनि माथि हामी उकालो लागेको, माथिबाट बाहुन चाहिँ अब ओह्रालो झरेको होइन, एउटा खनाल हो उसको नाम चाहिँ। अनि खुर्पा बोकेर आएछ, हेर्नु यत्रो ठुलो खुर्पा, खुर्पा बोकेर पर्खालै पर्खाल, हामी पनि पर्खालै पर्खाल चढ्दै गएको, ऊ पनि पर्खालै पर्खालबाट आयो।
हजुर
अनि आएर त भोटेहरूको बच्चाहरू स्कुल जाने हो, खै भोटेहरूको बच्चाहरू स्कुल आउनु पाउँदैन यहाँ, तिमीहरूलाई हामीले छुनु पनि हुँदैन, तिमीहरू हाम्रो उसमा पनि आउनु हुँदैन, तिमीहरू फर्किहाल यहाँबाट, नत्र भने काट्छु भनेर यसरी भन्यो कि होइन। अनि त्यसो भनेपछि हामी त अब बच्चा बच्चा थियो, 5-6 जना थियौँ, सबैजना धुरु धुरु रोएर अनि हामी त त्यो भनौँ न झ्याङमा अब सिस्नोले पोल्यो कि अब त्यो ऐँसेलुको बोटहरूले कोतर्यो होइन, त्यसरी भाग्यौँ। भागेको चाहिँ त्यहाँदेखि चाहिँ मैले स्कुल गएन। अनि स्कुल नगएपछि 2 वर्ष जति मेरो अलिक ढिलै भयो। अनि त्यसपछि गएन। त्यसपछि बाले अनि बुवा अब पल्टनबाट पेन्सन पाकेर आउनुभयो। आउनुभयो अनि अब होइन काठमाडौँमा लानु पऱ्यो छोराछोरीलाई पढाउनलाई भनेर चाहिँ बुवाले अनि काठमाडौँमा ल्याउनु भयो। हामी 35 सालमा, 2035 सालमा चाहिँ काठमाडौँमा बसोबास गऱ्यौँ होइन, पकनाजोल भन्ने ठाउँमा सोलखुटीदेखि माथि। अनि बुवाले होटेलै खोल्नुभयो, अब खानाकै होटेल हो होइन, चियापानी अनि होटेल खोल्नुभयो। अनि त्यो होटेलमा चाहिँ मैले सहयोग गर्थेँ बुवालाई होइन, म जेठो भएको कारणले, भाइहरू त सानै थियो। अनि होटेल पनि हाम्रो राम्रै थियो, तर अब सधैँ समय सधैँ स्थिर बस्दैन होइन, समयले कोल्टे फेर्दै जाँदाखेरि चाहिँ अब हाम्रो पनि स्थितिहरू त्यस्तै त्यस्तै हुँदा पुग्यो। पारिवारिक अलिकति समस्याहरू झमेलाहरू पनि हुन पुग्यो, बाबुआमाकोमा अलिकति खटपट पनि आएको भएर होइन। यो कुरा चाहिँ मैले कुनै मिडियामा खोलेको थिएन, तर आज तपाईँहरूलाई मैले खोलेँ होइन। वास्तविक कुरा भन्दाखेरि के को अप्ठ्यारो, तर बाबुआमाको त्यस्तो खटपटकै बिचमा चाहिँ अब भनौँ न धेरै 10-12 वर्ष नै अलिकति त्यस्तो भएर चाहिँ बुवाको अब आफै मृत्यु हुनुभयो होइन। त्यसपछि झन् जिम्मेवारी ममा काँधमा थप्यो। अनि बिजनेस भनौँ न बुवा आमाको बिजनेस व्यापार भइरहेको पनि अब त्यो लो भयो होइन। अनि आर्थिक समस्याहरू झेल्नु पऱ्यो, आर्थिक समस्याहरू झेल्नु परेपछि समस्या आइपऱ्यो। अनि भाइहरू सानै भयो, अनि उनीहरूलाई पढाउनु पर्ने जिम्मेवारी आयो। अनि त्यसपछि आएपछि चाहिँ अब मैले अब एसएलसी 46मा दिएँ, 47-47मा मैले अब पिके क्याम्पसमा पढेँ होइन। पढेँ, भाइहरू त्यति 5-6मा थिएँ। अनि पढ्ने रहर मलाई एकदमै थियो, तर अब त्यही समस्याले गर्दाखेरि मैले पढ्न पाइनँ होइन। अनि अब अर्काको घरमा बाल बसेपछि त्यो बेलामा बालमा डेरामा बस्ने बेलामा पनि त्यस्तै हो कि छुवाछुतको पानी। अब भनौँ नेवार बस्ती भएको ठाउँमा नेवारहरूले हामीलाई, अहिले त अहिलेको नेवारहरू त त्यस्तो छैन, अहिले त बाहुन छेत्री नेवार सबै एउटै भइसकेको छ। तर त्यो बेलामा चाहिँ मैले धेरै खपेको छु। अब साथीभाइ नै मेरो बाहुन छेत्री नेवार हुन्छ, साथीले साथी भनेर अब साथीले साथी भनेर घरमा लैजान्छ। घरमा लाँदाखेरि हामी घरमा छिर्नु पाउँदैन होइन। खाना दियो भने पनि धोएर लिपेर अनि त्यसरी घोप्ट्याएर राख्नुपर्ने त्यस्तो समस्याहरू मैले झेलेर त्यस्तै त्यस्तै बावजुदमा अब डेरामा बस्दाखेरि पनि अब धेरै बच्चा भएपछि डेरा नदिने भन्ने कुराहरू यस्तो त्यस्तो धेरै झेल्यो होइन।
जातीयता पनि धेरै समस्या भोग्नु पर्यो तत्कालीन समयमा तपाईँलाई।
भयो एकदम एकदमै। अनि त्यसपछि अनि अब त्यसरी झेल्यो। अनि कति ठाउँमा अब कोठा कति सर्यो सर्यो कति गर्यो होइन। अब त्यसो भनौँ न अब त्यत्रो पुरै सिङ त्यो जमानामा 3 तलाको घर लिएर बसेको हामी पनि होइन, तर अब त्यस्तो अवस्थामा पनि झऱ्यो। बुवाको ऊ भइसकेपछि अब एउटा कोठामै एडजस्ट गर्नुपर्ने दिनहरू पनि आयो, किनभने कोठै नदिने होइन, बच्चा रहेछ यो त धेरै रहेछ उतो रहेछ यसो भनेर भन्ने त्यस्तो समस्या धेरै झेल्यौँ। त्यसै बखतमा मैले अब भनौँ न 10 कक्षा पढ्दैदेखि नै मैले स्कुल बिदाहरूमा पनि मैले एउटा हाम्रै अगाडि मोजा फ्याक्ट्री थियो, मोजा फ्याक्ट्रीमा पनि मैले काम गर्थेँ। अनि त्यो बेलामा मिन 50को बिदा भन्ने हुन्थ्यो, अहिले चाहिँ छैन। त्यो मिन 50 बिदामा पनि मैले फ्याक्ट्रीमा काम गर्न जान्थेँ होइन। मोजाको त्यो फर्मा लाउने होइन, आइरन लाउने त्यस्तोहरू, लेबल लाउने त्यस्तोहरू मैले गर्थेँ, पार्ट टाइम जबहरू त्यो गर्थेँ। त्यो गर्दाखेरि त्यही 100 150 यस्तो पाउँथ्यो। अनि त्यसपछि अब गोरखापत्र चाहिँ मैले पत्रिका चाहिँ म बच्चादेखि नै एकदमै पढ्ने मान्छे हो होइन। खानै छोडेर पनि मैले पत्रिका पढ्थेँ, आमाले कराउँथ्यो पनि कति त्यो पत्रिकै पकाएर खाऊ पनि भन्थ्यो भने अब त्यसरी हेर्थेँ। अनि गोरखापत्रहरूमा मैले अब भ्याकेसनहरू म हेर्थेँ। अनि प्रत्येक दिन मैले निवेदन नदिएको भनेको ठाउँ नै छैन। होटेलदेखिको लिएर अब सानो सानो अफिसदेखि लिएर ठुल्ठुलो सबै ठाउँमा मैले गएँ, र कहीँ पनि अब जागिर पाउन पनि सकिएन होइन। हाम्रो जमानामा एसएलसी टेस्ट पास गरेकोले पनि जागिर पाउँथ्यो, 8 कक्षा पढेकोले पनि अनामी भनेर त्यसरी पाउँथ्यो, त्यस्तोमा नि पाएन मैले। अनि नपाएपछि त्यसपछि होटल अब सुकिहाल्यो होइन। त्यसरी त्यही अनि मोजा बुन्ने फ्याक्ट्री पनि अब त्यसरी काम गरेँ। अनि त्यसपछि कोटेश्वर अहिले याद छ है, कोटेश्वर अब टन्नै घरभरि चाहिँ त्यो ठाउँ मैले अहिले हेर्नु जाँदा मैले भेट्दिनँ कि, चिन्नै सक्दिनँ। एउटा झुपडी थियो, त्यसमा अब आमा थियो, मेरो कान्छा भाइ थियो होइन। अनि त्यो अघि नै मैले भनिहालेँ, मेरो बाउ आमाको चाहिँ भनौँ न अब बुढेसकालमा आएर खटपट खटपट भएपछि अलिकति छुटेर बस्नुपर्ने, भिन्नता भएर बस्नुपर्ने अवस्था पनि आयो। त्यस बखतमा मैले कोटेश्वरमा हामी आमा एउटा नेवार्नी बुढी नै थियो, राम्रै थियो, उसको घर जमिन हेरिदिनु, धानहरू काटेर उ गरिदिनु होइन, अनि भनेर जस्ताको घर पनि दिएको थियो। अनि त्यही घरमा हामी बस्यौँ होइन, आमा हाम्रो। अनि रुन मन लाग्छ त्यस्तो दिनहरू सम्झिँदाखेरि, के खाऊँ कसो खाऊँ हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। अनि त्यहाँ चाहिँ अनि हामीले आमा र मैले ऊन पनि काट्यौँ त्यहाँ होइन। त्यहाँ पनि ऊन पनि ल्याएर काट्यौँ। ऊन काटेकोले नि अब अलिकति पुगेन, त्यो बेलामा पैसा एकदमै थोरै दिन्थ्यो होइन। 1 किलो काटे बापत 16 रुपियाँ 17 रुपियाँ दिन्थ्यो। त्यसले के आउँथ्यो। अनि
भाइ बहिनीलाई स्याहार्नु पर्ने जिम्मेवारी
पढ्यो, पढाउनै पर्ने, अनि पढाउनु पनि पऱ्यो, पढाइ अलिकति लस पनि भएको थियो त्यही हाम्रो खटपटले गर्दाखेरि। अनि त्यसपछि बालुवा पनि चाल्न गयौँ होइन। अनि त्यहाँ एक ड्रमभरि चाल्नु पर्ने, 9 बजीदेखि बेलुका 6 बजीसम्म होइन, जम्मा 100 रुपियाँ दिन्थ्यो। आमा र मैले 100-100 रुपियाँ 200 रुपियाँ यसरी कमाएर ल्याउँथेँ होइन। अनि कान्छा भाइ पनि एकदमै बच्चादेखि नै ज्ञानी। अनि म होइन आमा म पनि गर्छु, बरु तपाईँ बस्नुहोस् न, तपाईँ नगर्नुहोस् न, म गर्छु भन्थ्यो कि। तर त्यो बच्चाले पनि गर्यो त गरे हो नि, आधा ड्रम भयो नि चाल्यो। तर तिनीहरूले जम्मा 5 रुपियाँ कि कति दियो कि भाइलाई चाहिँ होइन। अनि त्यसरी अब त्यस्तो दिनहरू गरेँ। अनि धान काटेर आमाले परालहरू उ गरिदिन्थ्यो, त्यसको बापत पनि अब त्यही 50 रुपियाँ 40 रुपियाँ दिन्थ्यो। अनि घर चाहिँ हेरिदिनु भनेर भन्थ्यो होइन, उनीहरूको धानहरू हामीले हेरिदिनु पर्थ्यो। त्यसपछि अब त्यो कोटेश्वरमा पनि अनि त्यसपछि त्यहाँ छोड्यो भनौँ न है, बसाइ छोड्यो। अनि त्यस्तै सिलसिलामा फेरि अब त्यही त हो नि, लोग्ने स्वास्नीको झगडा पराल गएको भन्छ होइन। अनि फेरि बाउले अब भनौँ न खोजेर लिएर आउने, यो जुन आनी छैन टोलमा छ नि, उहाँको कहानी र मेरो सेम छ क्या, बाउको बारे बाउ आमाको उसमा चाहिँ क्या, उहाँ आनी बन्नुभयो होइन, त्यस्तैबाट नै त्यस्तै हो। अनि त्यही त हो नि, अब जहाँ रक्सी खाने जुवा तास खेल्ने बानी भएपछि त्यस्तै त हुन्छ लाउरेहरू, बुद्धि अब त्यतै भेडा नै हुन्छ होइन लाउरेहरूको। अनि एकहोरो बुद्धि। अनि त्यस्तो गरेर फेरि अनि रात दिनको रनाको खप्नै नसक्ने हुन्थ्यो। अनि त्यसपछि फेरि अनि कता कता खोजेर फेरि भेटाएर ल्याइहाल्यो। ल्याएर फेरि अब फेरि घरमै ल्याउने यतै यहीँ सोरुखुट्टेमै। अनि ल्यायो फेरि त्यही रात दिनकै झगडा। म त सधैँ अब आमालाई बोकेर होइन, आमालाई पिट्नबाट बचाएर कति टाँका लगाएँ, कति उ गरेँ यस्ताहरू। पिट्नबाट बचाउनको लागि अब मैले लिएर राति 12-1 बजे भएपछि राति लिएर हिँड्नु पर्थ्यो हेर्नुहोस्। अनि कहिले यो क्षेत्रपाटीको जेबी स्कुल छैन, राति 12-1 बजे गएर त्यहाँ नि बास बसेको छु हेर्नु है। पानी परेको झ्यामझ्याम कस्तो। अनि त्यसपछि रानी पोखरीतिर नि गइयो, नपुगेको ठाउँ कहीँ पनि छैन होइन। जहिले पनि राति नै हुने डिस्कस झगडा। अनि बिचरा आमाले अब छोरी मात्रै च्यापेर हिँड्यो, छोरा तिनीहरू त्यहीँ छोडेर हिँडेछ। फेरि उसको आँखाले कहाँ सक्छ र, आत्महत्या गर्ने छोरी अब नबाँच्ने भनेर आमाले लिएर जानुहुन्थ्यो कि त्यस्तो राति होइन, त्यो रानी पोखरीमा। अनि होइन आमा किन मर्ने हामी, अब दुःख गरेर खाने नि बरु भनेर मैले भन्थेँ। गयो अनि आमाले नि फेरि मेरो छोराहरू आँखामा आयो भनेर भन्नुहुन्थ्यो कि। अनि त्यसपछि अनि फर्केर अनि त्यतै अब कता कता हुन्छ त्यही पेटीहरूमै सुत्थेँ। अनि त्यसपछि फेरि खर्च नि हुन्न थियो कि, सबै लुटेर राख्थ्यो बाउले। अनि आमाले होइन इन्डिया नभए इन्डिया जाऊँ, अब चिया स्या यसो बेचेर भए नि खाऊँ भनेर आमाले भन्नुहुन्थ्यो। अनि म अलिकति बाठै नै थिएँ बच्चादेखि नै। अनि मैले होइन नजाने आमा इन्डियामा त तरुनी मान्छे देख्ला होइन, म भनौँ न अब त्यत्रो 10 कक्षा पढिरहेको मान्छे अब एउटा भनौँ न तरुनी नै हो। अब इन्डियामा गएर आमालाई तब मलाई के गरिदिएला, तपाईँलाई कता लैजाला, फेरि अब त्यस्तो हुन्छ भयो नजाने आमा भनेर जस्तो भने। अनि त्यसरी नै अब भनौँ न कहिले साथीहरूकोमा बस्थेँ। अनि साथीहरूको पनि सधैँ कहाँ बस्नु दिन्छ र, भनिहाल्यो भने जुठो भएर खायो भने त्यो खाएको ठाउँ लिपेर भाँडा घोप्ट्याउनु पर्थ्यो। अनि साथीहरूले पो दिन्छ, साथीको आमाहरूले राम्रो गर्दैन होइन।
अनि नेवारहरूको त फेरि किचन माथि बुइगल भन्नेमा हुन्छ होइन। अनि बुइगलमा हामीलाई तलै राख्थ्यो, अनि तलै राखेर अनि ल्याइदिन्थ्यो। त्यस्तोहरू पनि खेप्यौँ धेरै नै। अनि त्यसपछि चाहिँ अब पुल्चोकदेखि लिएर कता कता चिनाजानी सबैको ठाउँमा बसेर बसेर त्यसरी रातहरू धेरै कटाएँ, दिनहरू त्यसरी कटाएँ होइन। कटाएपछि अनि फेरि भाइहरूको बिजोग भयो नि त होइन। स्कुलहरू अब त्यसो कन्टिन्यू जान नपाउने त्यस्तो दिनहरू पनि थियो, धेरै नै एकदमै उ थियो। अनि त्यस्तो अवस्थामा चाहिँ अनि होइन अब बरु अब मलाई त अनि मान्छेहरूले आँट दियो कि बरु बाउलाई निकालिदिनु पऱ्यो, आफ्नो भाइहरूलाई आमालाई स्याहारेर बस्नु पऱ्यो भन्ने भयो होइन। अनि त्यसपछि अनि मैले घरमा लिएर आयो, हामीलाई लिएर आएपछि आयौँ। आएर अब भाइहरू पनि टाइममा खाना नपाउने धेरै उ भयो। अनि मै नै बसेर मैले अनि डिस्कस फेरि झगडा हुन्थ्यो, झगडा हुँदाखेरि अनि मैले छुट्याइदिएर अनि बरु अब तपाईँ निस्केर जानुहोस् होइन, तपाईँको पेन्सन तपाईँ नै खानुहोस्, हामीलाई चाहिँदैन, हामी आमा छोराहरूलाई हामी दिदी भाइहरूलाई हामी आफै गरेर खान्छौँ भनेर अनि मैले त्यसरी गरेँ। त्यस्तै सिलसिलामा फेरि बाउले कान्छी बिहा गर्नुभयो होइन, निस्केर गइसकेपछि। अनि जग्गा जोडेको थियो यहाँ सामुकोसीमा बाउआमाको उस मिहिनेतबाटै, त्यो जग्गा पनि बेचेछ, हामीलाई थाहा भएन। अनि त्यो बेलामा अब 25-26 हजारमा 5 जना जग्गा जोडेको थियो, त्यो नि बेचेर गएछ, थाहा भएन। अनि त्यसपछि उता डुम्रेतिर भन्ने ठाउँतिर बस्नु गएको थियो बाउ कान्छी स्वास्नीसँग होइन। कान्छी स्वास्नीलाई नै मैले भेट्यो, भेट्न चाहिँ। अनि त्यहाँ अनि त्यसपछि चाहिँ अब फेरि हामीले सानो होटल फेरि चलायौँ होइन। चलाउँदाखेरि अनि अब त्यति चलेन, त्यही त नि अब त्यस्तै त्यही एरियामै भइहाल्यो। त्यो एरियाभन्दा हामी अन्त जान पनि सक्ने थिएनौँ। अब चिनजान त्यहीँ भएको, हुर्किएको त्यहीँ होइन, स्कुल त्यहीँ पढेको। अनि स्कुलमा पनि मलाई लाजै हुन्थ्यो, सधैँ अब एब्सेन्ट हुने होइन। त्यही पनि मैले एकदम गाह्रो गरेर एसएलसी दिएको थिएँ। अनि त्यसपछि होटल चलाउँदाखेरि पनि अनि त्यति नचल्ने भयो होइन। नचल्ने भएपछि अनि त्यसपछि अनि मैले फेरि त्यो जुन अब यो बालाजुमा अहिले खोलाहरू बगिरहेको छ नि, त्यो जमानामा त सङ्लो थियो कि हामी त्यहीँ पौडी खेल्थ्यौँ, लुगा धुन्थ्यौँ, नुहाउँथ्यौँ होइन। अब अहिले त्यस्तो छ। अनि त्यसपछि त फोहोर हुँदै गयो नि, अब प्रदूषण बढ्दै गयो। पुस माघको जाडोमा पनि मैले भनौँ न त्यो खोलामा पसेर हामी बालुवाहरू झिक्थ्यौँ क्या, यति यति पानीमा होइन। धेरै ठुलो बन्द हुन्थ्यो, अब त्यो बोरामा गह्रौँ हुन्छ नि त बेसकन। राति दिउँसो झिक्दा पुलिसले समाउँथ्यो नि त होइन। अनि राति राति झिकेर अनि त्यो ठेकदारहरूलाई दिन्थ्यौँ। त्यस्तो त्यस्तो नै गऱ्यो। अनि त्यस्तो सँगसँगै अनि फेरि अब अलिअलि भएको पैसाहरूले अनि भनौँ न अब त्यो लोड सेडिङ पनि बढ्यो होइन। मैनबत्तीको गरौँ भन्ने भयो। मैनबत्तीको मेसिनहरू त अझै नै छ यतिकै, 3टा जति ल्याएको थिएँ मैले मेसिन, धेरै होइन, 5,000मा 6-7 हजारमा ल्याएको होला त्यो बेलामा। अनि पसल पसलमा पुर्याउँदाखेरि पनि पैसा क्यास नपाउने कि क्रेडिट गर्ने। अब त्यो 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ जाने मैनबत्ती बेचेर कहिले हुने पैसा, कहिले कमाउने, कसरी अब हातमुख जोड्ने होइन, भाइहरूलाई उ गर्नु कस्तो गाह्रो त्यस्तो स्थिति थियो। त्यो पनि गरेँ, त्यो पनि भएन। अनि त्यसपछि चर्खा काट्ने भनिहाल्यो होइन। 5 दिनमा बल्ल 1 किलो भ्याउँथेँ, कोर्दा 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 नसकेर। अनि कलेज पनि पढ्दै गर्दाखेरि पढ्दै गर्थेँ। त्यो चर्खा चाहिँ कलेज पढ्दादेखि नै मैले काटिरहेको थिएँ। कलेज पढ्दै अब कपी कलम किन्ने पैसा चाहियो होइन, फिस तिर्नु पऱ्यो, त्यसरी मैले उ गर्थेँ। अनि
यसरी निकै नै सङ्घर्ष गर्दै उद्यमशीलता त बालापनदेखि नै गर्नुभएको रहेछ तपाईँले।
एकदम एकदमै
अनि विवाह चाहिँ के भयो?
विवाह त्यही बिचमा मेरो विवाहको कुरा त अब भन्नै पऱ्यो होइन।
भाइहरूको पनि जिम्मेवारी थियो एकातर्फ, एकातर्फ आफू पनि अगाडि बढ्नु थियो, उद्यमशीलता गर्दै हुनुहुन्थ्यो, त्यो बिचमा चाहिँ विवाह भएको।
एकदम त्यही बिचमा अब भनौँ न कस्तो भने मन बरालियो होइन, बाउआमासँग पनि ठिक भएन होइन। अनि बाउको दिनकै त्यो रनाको सुन्न नसक्ने बेइज्जत भइसक्यो होइन। अब हुर्किएको पुर्किएकोलाई अलिक लाज हुँदै रहेछ त्यस्तो अवस्थामा। अनि मान्छेहरूले पनि भन्थ्यो कि यत्रो बाउआमाले यस्तो गर्छ, बाउले यस्तो यस्तो गरिरहेछ, बरु बिहा गरेर उमेर भइसक्यो बिहा गरेर जानु नि भनेर भन्ने पनि भन्थ्यो कि मान्छेहरूले। अनि मैले म किन जाने, मेरो भाइहरूलाई हेर्नु छ, मेरो बाउआमालाई हेर्नु छ, किन जाने पनि भन्थेँ। अनि अनि कतै पनि बास बस्ने ठाउँ नै छैन नि, अब सीमा नै नभएपछि त्यस्तो सोचाइ पनि आयो कि मलाई भनौँ न। अब आउँदो रहेछ बाध्यताले, समयले, परिस्थितिले त्यस्तो पारिदियो। अनि त्यसै सिलसिलामा चाहिँ अब त्यसरी बस्दै हिँड्दा देखभाल भएर भनौँ न अब प्रेम विवाह नै भएको हो मेरो होइन। अनि प्रेम विवाह भएको, तर प्रेम विवाह अन्तर्जातीयमा परेको भएर मैले हेला खप्नु पऱ्यो होइन। सासूले मलाई धेरै नै हेला गर्थे। मेरो ससुरा नि हुनुहुन्न अहिले त, ससुरा नि बित्नुभयो, आर्मीको सुबेदार नै हुनुहुन्थ्यो। अनि हेला एकदम गरेर त्यसरी नै खाना मलाई यसरी बाहिर दिन्थ्यो होइन। उनीहरू खाइसकेपछि बल्ल अनि त्यो भाँडाकुँडा मलाई बाहिर दिन्थ्यो। अनि बाहिर दिएर बाहिर पखालेर राख्नु पर्थ्यो। सासूमा पनि त्यस्तै भेदभाव भयो होइन। अनि ससुराले चाहिँ त्यस्तो नगर्नु भनेर भन्थ्यो, देवरले नि राम्रै गर्नुहुन्थ्यो। अनि त्यस्तोहरू खप्न मलाई गाह्रो पऱ्यो। अनि सुत्केरी हुँदाखेरि पनि मलाई फेरि पराल ओछ्याएर राखिदिन्थ्यो कि सासूले, अनि डसना, अनि कुना अँध्यारो कोठामा राखिदिन्थ्यो। अनि छेत्री हो मेरो विवाह चाहिँ पहिला चाहिँ मेरो कार्कीसँगै भएको हो होइन। अनि त्यस्तो हेला खप्न नसकेर अनि मैले चाहिँ छोडेँ हो खास चाहिँ।
तपाईँले आफैले छोड्नुभयो।
दिनकै फेरि लोग्नेले दिनकै आमाको कुरा दाइजो नल्याएको भन्ने हामीलाई होइन। अनि
यो कति सालतिरको कुरा हो?
यो त अब 45, 46 साल, 46 47 सालकै कुरा हो।
46।
कलेजकै लाइफमै त्यस्तो त्यस्तो सबै भइरहेको कि मलाई सबै एकैचोटि भएको के अब दुःख एकदमै एकदमै। अनि हेला भयो होइन। अनि जस्तो अब अहिले मिडियामा आइरहेछ नि हाम्रो विष्णु माझीलाई कसरी अहिले बन्देज बनाएर राखिरहेछ होइन।
हजुर।
अब हिजो मिडियामा आएको देखेको थिएँ मैले, जस पुलिस चौकीमा पुगेर चाहिँ। त्यस्तै मलाई माइत जान नदिने लोग्नेले पनि होइन, तेरो माइतमा जानै नपाउने भन्ने। अनि त्यसपछि आमाको कुरा सुनेर चाहिँ अब मलाई पिट्ने, रात दिनै पिट्ने। अनि ऊ अब अर्को केटीसँग पनि लाग्यो होइन। त्यो केटीहरूलाई पनि मैले पिट्यो पनि होइन। अनि मैले भेटेर त्यसलाई पिट्न पनि पिट्यो मैले। अनि त्यसपछि त्यस्तो गऱ्यो। अनि दाइजो नल्याएको यताउति भनेर मलाई साह्रै अनि कुहिएको बोटिनी, पानी नचल्ने जात, खान नपाएको खातेको सन्तान, यस्तो यस्तो मलाई यस्तो गाली गलौज धेरै गर्थ्यो क्या। अनि त्योहरू खप्न नसकेर मैले चाहिँ त्यो सानो बाबु बोकेरै म त हिँडेको हो होइन। अनि हिँडेको धेरैचोटि मैले डिभोर्स पनि 3 चोटि मैले दर्ता गरेको छु त्यही यही स्टुडियो कार्यालयमै। अब यो चाहिँ जाओस्, उसले पनि हेरोस् न होइन। मलाई यति हेला गरेको छ, यति कुटेको छ कि यति कुटेको छ, त्यसको कुटाइबाट नै मेरो यो ढाड अहिले भाँचेर मैले अपरेसन पनि गरेँ होइन। अपरेसन गरेर मलाई ठिक भएन, अहिले म त्यही हालतमा छ।
तपाईँको बच्चा अहिले कोसँग हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ?
मैसँग छ मेरो बच्चा सबै होइन, बच्चा त मसँग 4वटा छ, अब अर्को सानो एउटा छ, 5वटा भनौँ न। मेरो एडप्ट बेबी पनि छ होइन,
हजुर। एडप्ट पनि गर्नुभएको छ?
छ छोरी हो होइन, अहिले सानो चाहिँ। अदालतमा मुद्दा हाल्यो भने छोडपत्र दियो भन्दा छोडपत्र नदिने, अनि त्यसपछि नदिने, अनि कुट्ने मलाई, तँलाई नछोड्ने भन्ने होइन।
हजुर।
अनि त्यही अदालतमै मलाई हानेर ल्याउँदै पिट्थ्यो, के के हतियारहरू सबै बोकेर मलाई पिट्थ्यो ताक्थ्यो। अनि त्यस्तो भएर त्यसपछि चाहिँ म बच्चा बोकेर बेपत्तै भएर मैले लुकेरै बसेँ होइन। बच्चा मैले छोड्नै सक्दिनँ थियो। तिनीहरूले आमा छोराले फेरि मिलेर बच्चा लुकाएर मलाई, म 9 दिनसम्म भोकै बसेको छु मैले, 9 दिनसम्म बच्चा नपाएर। बच्चा चाहिँ आखिरमा उहाँ लुकाइराखेको रहेछ।
त्यही त, जसरी तपाईँको बालापन पनि दुःखमै बितेको रहेछ, वैवाहिक जीवन पनि सफल हुन सकेन। अब सन् 2010मा आएर जब यो उद्योग खोल्दाखेरिको अवस्था चाहिँ कस्तो थियो?
त्यो त अब आउँदैछ पाउनु न। अब त्यो वैवाहिक जीवन पनि होइन मेरो, त्यसपछि नि फेरि अब मेरो अर्को पनि भयो नि त, मेरो दोस्रो विवाह पनि भयो नि होइन वैवाहिक जीवनमा। तर कुनै पनि मेरो सक्सेस भएन कि। तर अब मेरो बच्चाहरू छ, सबै बच्चाहरू मैसँग छ। अब म अहिले एकल बसेको म अब 17-18 वर्ष भइसक्यो होइन एकल भएर। अनि यही एकल बसेकै अवस्थामा चाहिँ अब सङ्घर्ष धेरै गऱ्यौँ। त्यसपछि अब मैले काम त्यही त नि मोजाहरू पनि बुन्थ्यो, मोजा बुन्ने। अनि त्यसपछि अब जस घरेलु कामहरू सबै मैले गरेको छु होइन। अनि लोग्नेबाट पनि मैले केही पनि लिएको पनि छैन होइन। अनि अब अंश मुद्दा गर्नु भन्छ, त्यस्तो पनि मैले गरेको छैन, मलाई गर्नु पनि छैन। किन आफूले कमाएको त धन हुँदैन भने अर्काकोमा किन म दाबी गर्ने, मेरो सोचाइ त्यो। त्यही भएर मैले त्यस्तो पनि गरेको छैन। अब त्यही सिलसिलामा चाहिँ मैले गरेको पैसाहरू एक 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 दुई रुपियाँ त्यो मोजा बुनेको पैसाहरू त्यसले गरेबाट अनि गाडामा मोमो पनि राखेँ मैले होइन। अनि गाडामा त्यो फुड एकदम चलेको भएर मैले त्यो मोमो राखेँ। अनि मोमो सँगसँगै त्यो समोसाहरू होइन, स्याबालेहरू, आलु फ्राई, चिकन फ्राई, ससेस यस्तोहरू पनि राखेँ। अनि त्यो पनि एउटा झापाको बहिनी छ, त्यो बहिनीले चाहिँ मलाई त्यो स्टल चाहिँ भनौँ न उसले क्रेडिटमा मलाई लिइदिएको होइन, लोनमै। अनि मैले तिरेँ। अनि त्यसपछि त्यसमा गर्दाखेरि अनि यही ढाडकै प्रब्लमले गर्दाखेरि उभिन नसक्ने, चल्न चाहिँ चल्थ्यो, राम्रै भएको थियो, उभिनै नसक्ने, एक्लैले अब गर्नै नसक्ने भएर चाहिँ अनि मैले पछि छोडिदिएँ होइन। किनभने अचार मिठो भएन भनेर कम्प्लेन आयो, म निराशा भइगयो कि तपाईँको अचारै मिठो छैन, अरू त सबै मिठै छ भन्ने भयो कि मोमोमा। अनि यस्तोमा अनि त्यस्तो निराश भएपछि चाहिँ अनि फेरि मैले मोमोहरू सोध्नु गएँ मैले, तपाईँ यो एभरेस्ट मोमोलाई मैले सोधेँ कि तपाईँको अचार कसरी बनाउनुहुन्छ, मलाई सिकाउनुहोस् न भन्दा त अहँ मानेन कि, सिकाउन मानेन होइन उनीहरूले। अनि म आफैले नि मोमो खान्छु, मलाई पनि मिठो लाग्छ उनीहरूको अचार होइन। अनि सिकाएन, नसिकाएपछि हेरेर अनि आफै दिमागमा लगाएर घरमा गएर बनाएँ। बनाउँदाखेरि अब त्यो टेस्टमा फेरि पनि आएन कि। अनि नआएपछि अनि गोलभेडाको बनाएँ मैले होइन, टिमुर आफै हालेर बनाएँ। अनि यो छोप त हामीले घरमा सधैँ बनाएर खान्थ्यौँ कि, त्यसको त मलाई दिमागमै आएन। अनि अब किनभने हिमाली भेगमा हामी जन्मेको मान्छे, हामीलाई त्यो बेलामा त अब चामलको भात देख्न दसैँ आउनु पर्थ्यो होइन, मासु देख्न पनि दसैँ आउनु पर्थ्यो। त्यस्तो अवस्थामा अब अहिले जस्तो तरकारी सरकारी मसला असला भन्ने हुँदैन थियो। टिमुर त जङ्गलमा फल्ने चिज हो, यो त हाम्रो त जडीबुटी औषधि पनि यो युज गर्छ। अनि हाम्रोमा भएको त्यो नुन खुर्सानी टिमुर हालेर छोप भन्छ त्यसलाई, पिनेर अनि खान्छौँ क्या। अनि त्यसमा ढेँडो चोपेर अब आज पाकेको ढेँडो भोलि पनि त्यही खानुहुन्छ। ढेँडो अब बासी ढेँडोमा चोपेर खाँदा एकदम मिठो हुन्छ होइन। त्यसरी खान्थ्यो। आलुसँग खाने, आमाहरूले त्यसरी खाने चिजलाई अनि मैले बिर्सेछ। अनि त्यो ठ्याक्कै पछि पो सम्झना आयो कि, सम्झना आएपछि अनि मैले अब यो चाहिँ बनाउनु पऱ्यो, यो चाहिँ टिमुरमा स्वादमा दिउँ त भनेर बनाउँदाखेरि त अनि त्यो मिठो भयो। आमाले बनाएको भन्दा अलिकति मैले मोडिफाई गरेर बनाएँ। अनि छरछिमेकीहरूलाई पनि दिएँ, साथीभाइलाई पनि दिएँ, सबैले मिठो भन्न थाल्यो। अनि त्यो अचारमा पनि मिठो भयो। मिठो भएपछि साथीभाइले नै सजेसन दियो कि बसु अब तैँले त बरु यही गरे नै हुन्छ यार, यस्तो मिठो छ त सधैँभरि सबैले माग्न थाल्यो, एकदम घरिघरि माग्न थाल्यो नि त। माग्न थालेपछि त ओहो ल मिठो हुने रहेछ, त्यसो भए गर्नुपर्छ कि क्या हो भन्ने मेरो पनि सोच आयो। अनि आएर अनि 1 किलो खुर्सानी किन्यौँ होइन। अनि किनेर त्यसबाट मैले सुरु गरेँ कि, सुरु गरेर अनि प्लास्टिकमा अब आज जस्तै लाग्छ, अब 8-9 वर्ष भइसकेको रहेछ। नाङ्लोमा मैले राख्थेँ, अघि आएको थियो नि त्यो मोटी मोटी त्यो छोरी हो, त्यो 4-5 कक्षा पढ्थेँ हो क्या त्यो बेलामा। अनि स्कुल छुट्टी भएर आएर फेरि नाङ्लोमा बस्थ्यो। त्यो उनीहरू 3 बजी छुट्टी हुन्थ्यो, म चाहिँ भित्र जस घरभित्रै अब मोजा सोजा बुन्ने, टोपीहरू मफलरहरू यस्तोहरू बुनेरै बसिरहन्थेँ। अनि एक किलो बराबरको कति नै 12-15 पोका भएछ। अनि 50-50 रुपियाँको, हजुर 50-50 रुपियाँको प्राइस, 50 र अनि ठुलो खोलिदिने ठुलो भनेर 80 रुपियाँको राखेको थिएँ। अनि प्लास्टिकमा पोको पारेर अनि राखेको थिएँ। त्यो बस्यो नानीले, अनि आज एउटा भोलि एउटा दुईवटा यस्तो गरेर बिक्री भयो क्या। अनि बिक्री भएपछि भनौँ न 9-10 दिनमा सक्यो होला त्यो। अनि त्यसपछि सकेपछि त्यहीँ छरछिमेकीहरूले नै किनेर खाए। अनि खाएर अनि छोरीले फेरि पानीपुरी पनि बेच्थ्यो उसले, छोरी पनि एकदम मेहनती नै छ, अब चटपटे पनि बेच्थ्यो उसले पनि। अनि सँगसँगै अब त्यो छोप पनि जाने, अनि उसको चटपटे बेचेर पनि 1200-1300 कमाइ हुन्थ्यो क्या उसको पनि। अनि तर उसको फेरि किनेर ल्याउँदा ठिकै हुन्थ्यो। अनि त्यसपछि त्यो सक्यो, सकेपछि अर्डर आयो कि अब गल्फ कन्ट्रीमा जानेहरू धेरै छ त्यो एरियातिर होइन, अनि जो पनि छ। अनि त्यो गल्फ कन्ट्री जाने, ओहो घरमा त लगेर खाएँ नि, खाइदियो, यो त हामीले लानुपर्ने रहेछ विदेश भनेर भन्ने भयो कि। अनि कसैले अलिक ठुलो बनाइदिनु, कसैले अलिक सानो बनाइदिनु, यतिवटा बनाइदिनु भन्ने भयो, खुसी लाग्यो कि मलाई। अनि त्यसपछि चाहिँ अनि मैले 2 किलोको बनाएँ होइन, 2 किलोको बनाएको, 2 किलोको पनि त्यस्तै 2 हप्तामा सक्यो, लगेर गयो। अनि त्यसरी त 5-6 हजार भयो मसँग पैसा। अनि 5 किलोको बनाएँ मैले त्यहाँबाट त। अनि 5 किलोको बनाएर चाहिँ अब भाटभटेनी गएँ म त है, भाटभटेनी गएको। अनि हामी तपाईँको यस्तो त हामी त लिँदैनौँ भनेर भन्यो क्या। अनि नलि तपाईँको, अनि मैले भित्र पनि त रहेछ नि त यस्तै नाङ्गै अब प्लास्टिकमा ल्याएको उनीहरूको पुरै दर्ता सब अब सबै यस्तो छ भन्ने कुरा गर्नुभयो क्या। अनि गयो भयो थाहा भयो।
कम्पनीमा जानुपर्छ भन्ने कुरा थाहा भयो।
अनि के के गर्नुपर्छ भन्दा म्यानुफ्याक्चर डेट चाहिन्छ अरे, एक्सपायरी डेट, ब्याच नम्बर, अब सबै एभ्रिथिङ हुनुपर्छ भनेर भन्यो। अनि कहाँ जाने हो त्यसको बारेमा अब बुझ्नु पऱ्यो मलाई। अनि त्यसपछि अनि त्रिपुरेश्वरमा जानुपर्छ दर्ता गर्नलाई यताउति भन्यो। त्रिपुरेश्वरमा गयौँ, दर्ता गर्न गयौँ होइन, ऋण खोजेरै दर्ता गरेँ मैले। दर्ता गरिसकेपछि चाहिँ अनि अब फेरि लेबलिङ चाहिने रहेछ। अब यो लेबलिङ कसरी बनाउने त्यो पनि थाहा छैन होइन। अनि अब केही थाहा छैन। अब यो सोधखोज सोधखोज गर्दै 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 गएर मैले अब गरेँ। बोतल पनि अब फ्याक्ट्रीमा किन, अब त अहिले त टन टनै झार्छौँ हामी होइन। पसलमा किन्थ्यौँ, असनमा गएर किन्थ्यौँ बोतल पनि
हजुर, सुरुवाती चरणमा।
20 रुपियाँमा पर बोतल 20 रुपियाँमा किन्थ्यौँ। अनि त्यसरी गऱ्यो, लेबलहरू अब डिजाइनिङ गऱ्यो होइन। अनि त्यसपछि फेरि भाटभटेनीमा दिन गएको, फेरि भएन अरे। प्यान नम्बर खोइरी, के के खोइरी, के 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 खोजेको खोजेको, जस मैले 7 चोटि गएँ भाटभटेनीमा होइन। त्यो पुष्पा बस्नेत हो कि के छ नाम उहाँको, पुष्पा चाहिँ पुष्पा हो। प्रधानमन्त्रीलाई भेट्न भन्दा नि गाह्रो एक त।
हजुर हजुर
अनि गयो, अनि बल्ल बल्ल भेट भयो। अनि दुई तिनचोटि त मैले फेस टु फेस भेटेकै हो। अझ मैले के भने मेरो प्रोडक्ट यो तपाईँहरू पहिला खानुहोस् न त, मलाई पैसा चाहिँदैन, फ्रीमा मैले दिएँ, टेस्ट गर्नुहोस्, खानुहोस्, यहाँ भएको स्टाफहरू सबैले खानुहोस्, अनि खाएर बरु अनि कमेन्ट गर्नुहोस्, भन्नुहोस्, अनि त्यसपछि तपाईँ राख्ने नराख्ने हेर्नुहोस् न भनेर भन्दाखेरि मानेन, हामी खाँदैनौँ राख्दैनौँ यताउति भन्थ्यो। अनि मलाई नि कस्तो कस्तो निराश भएर म फर्केँ होइन। अनि फर्केपछि आएँ, अब ल ठिकै छ, तिमीले नलिने केही छैन, म यतै मार्केटिङ गर्छु भनेर भने। यसरी नै साथीभाइको अब तपाईँले लानुभयो भने तपाईँको थ्रुबाट फेरि अरू साथीहरूले पनि मगाउँथ्यो होइन। त्यसरी नै अब
आफै मार्केटिङमा हिँड्न थाल्नुभयो।
थाल्यो। साथीभाइलाई नि भनाइ भनाइ यसरी भन्थेँ, छोडिदिन्थेँ। अब फ्रीमा खानालाई मैले फ्रीमै छोडिदिन्थेँ कि अब पैसा नलिकन होइन। अनि त्यसरी गर्दा गर्दै बढ्दै भनौँ न, धेरै त के बढ्छ। अनि अब अलिअलि त अर्डर बढ्यो नि त। 10 किलोको बनाउनु, 10 किलो खुर्सानीको बनाउँदाखेरि म खुसीले गर्नु हुन्थ्यो क्या। अनि त्यसपछि त्यो बेलामा त अब स्टाफ त मैले राखेको थिएन। जस 3 वर्षसम्म त मैले स्टाफै राखेन कि। अर्डर आएपछि अनि मान्छे बोलाउने, दिदीबहिनी दादा सबैलाई बोलाउने होइन। बोलाएर अनि उनीहरूलाई गरेको चाहिँ त्यो दिएर पठाइदिने पैसा, अनि अचार पनि एक एक बोतल दिएर पठाइदिने, त्यसरी गरिदियौँ। अनि त्यो 10 अहिले छ हाम्रो म्यानेजर बहिनी उहाँ, अहिले तपाईँ त्यो सोध्नु होला होइन, ऊ पनि छ, बिनु तामाङ, ऊ त्यहीँ छ, सुरुमा गर्नेदेखि यहाँ छ। अनि
सुरुवाती चरणदेखि अहिलेसम्म यहीँ काम गरेर भन्नुभयो।
छ बहिनी। अनि बहिनीलाई चाहिँ मैले भन्थेँ कि तिमीहरू आजभोलि अल्छी गरिरहेको छ, पख न, अहिले 10 किलो आएर हामीले छिटो अर्जेन्टमा पुऱ्याउनु पर्ने भएर पो तल भएर हामीले राति राति नै बत्ती नहुने होइन, अनि बत्तीलाई कुर्नुपर्ने, अब त्यो सिल लाउनु पऱ्यो होइन, अनि बत्ती कहिले आउला अनि रेडी गरेर राख्ने, राति 2 बजी अनि राति 2 बजी उठेर हामी त गरिरहने कि, त्यसरी गर्थ्यौँ होइन। अनि त्यसरी गर्थ्यौँ। अनि मैले भन्थेँ कि पख बहिनी, भोलि पर्सि मैले तँलाई म्यानेजर त म्यानेजर तँलाई चाहिँ भनेन कि म्यानेजर राखेर एकाउन्टेन्ट राखेर अनि टक्क काम अराउने दिन आउँछ है, ल ल यस्तो गरेँ, ल यति टन झार है, यति यसो झार है भन्ने दिन आउँछ है, कहिले आउँछ होला है, त्यस्तो पुऱ्याउने मेरो दिन सोचाइ छ क्या भनेर भन्थ्यो होइन। त्यो मैले भन्थेँ। अनि त्यसले अहिले सम्झिन्छ क्या, दिदी तपाईँले बोलेको कस्तो भएछ है अहिले, यसो भन्छ क्या। अनि त्यो चाहिँ अनि खुसी लाग्छ होइन। अनि अहिले मैले उसैलाई नै मैले म्यानेजर राखिदिएको छु, सबै ह्यान्डल उसैले गर्छ भित्र बाहिर जम्मै। अनि यसरी नै बित्यो अब के भने। अनि त्यसपछि चाहिँ यसै सिलसिलामा चाहिँ बिचमा चाहिँ म चिनजान बढी चाहिँ कसरी भयो भन्दा देख्नुभयो होला यहाँ सर्टिफिकेटहरू होइन। ऊ एफिन भनेको यो महिला उद्यमी महासङ्घ, अनि एफएन भनेको हस्तकला महासङ्घ
धेरै प्रमाणपत्रहरू पनि पाउनु भएको छ।
पाएको छ। तर यो महिला उद्यमी महासङ्घ एफिनको थ्रुमा चाहिँ म पुगेँ होइन, एकजना उसको थ्रुबाट। अनि के के गर्नुपर्छ त यहाँ भनेको दर्ता, तपाईँको दर्ताहरू लिएर आउनुहोस्, लिएर आएर उ गर्नुहोस् भन्यो। अनि म त्यहाँ मेम्बर भएँ होइन। मेम्बर भइसकेपछि चाहिँ त्यहाँबाट मैले धेरै ज्ञानहरू पनि सिकेँ, धेरै अब कुराहरू मैले मार्केटिङ कसरी गर्ने यस्तो बारेमा उहाँले आइएनजिओ अनि त्यहाँबाट चाहिँ ट्रेनिङहरू दिने, त्यो ट्रेनिङहरू सबै मैले लिएको छु। अनि
अनि महोत्सव र औद्योगिक प्रदर्शनीमा पनि भाग लिनु भएको छ।
फर्स्ट मैले अनि यही हाम्रै महिला उद्यमी सङ्घले चाहिँ अब महिला उद्यमी महासङ्घको चाहिँ पहिलो इन्टरनेसनल ट्रेड फेयर गर्यो होइन। त्यसमा चाहिँ मैले भाग लिएको। इन्टरनेसनल ट्रेड फेयरमा भाग लिएको 3 दिन कि 5 दिनको थियो। त्यो बेलामा अब 27,000 कि कतिको मैले सेल गरेँ कि, गर्दाखेरि त म त धेरै खुसी भयो नि। अनि सबैले मन परायो होइन। अब त्यो त्यसपछि चाहिँ अहिले कन्टिन्यू अब अहिलेसम्म चाहिँ मैले एउटा एक्जिबिसन छोडेको छैन, सबै एक्जिबिसन मैले भाग लिन्छु। मेरो कस्टमर बटुल्ने मेरो मार्केटिङ ठाउँ भनेको त्यही एक्जिबिसन हो। अनि एक्जिबिसनमा मैले कार्ड दिएको हुन्छ, अनि एक भने अघि नै भनिहालेँ, मोहनी लगाउँछ यो एकचोटि खाएपछि, अनि उहाँहरू सक्ने बित्तिकै उहाँले फोन गर्नुहुन्छ होइन, अनि हामी डेलिभरी गरिदिइहाल्छौँ। त्यो नै हो खास चाहिँ। अब
1 किलो खोर्सानीबाट सुरु गर्नुभएको तपाईँको यो व्यवसाय आजको दिनमा चाहिँ कति पुँजीको भएको छ?
वार्षिकमा भन्नु,
हजुर,
वार्षिकमा भन्दाखेरि चाहिँ अब त्यही 70-80कोमा पनि छ र अनि त्यो अब त्यो माग अनुसार हुन्छ होइन। कहिले अब थोरै डिमान्ड आयो अलिक थोरै हुन्छ, धेरै आउँदा करोड नाग्छ मेरो।
आम्दानी मात्रै, नाफा मात्रै?
होइन, सेल त्यति जान्छ, नाफा त अब के हुनु, अब पैसा त छैन मसँग होइन।
हजुर,
जस दिदीबहिनीहरूलाई मैले पुऱ्याउन सकेको छु। आफू
कतिजनालाई रोजगारी दिनुभएको छ अहिले?
हामी 38जना लेडिजहरू छ, अनि 6जना 7जना जेन्ट्सहरू छ। 38 40 45, हाराहारी 45।
काम खोज्दै आउनुहुन्छ कि तपाईँले ल्याउनुहुन्छ?
मैले ल्याएको छैन, खोज्दै आउनुहुन्छ होइन। मैले ल्याएको भनेको त्यही बहिनीहरू हो। बहिनीहरू यो फ्यामिली बिजनेस पनि भन्न मिल्छ होइन, किनभने मलाई भाइहरूले धेरै सहयोग गरेको छ। मेरो 3जना भाइ नै,
तपाईँले विगतमा भाइहरूको कुरा जोड्नुभयो, अहिले कुरा गरिरहँदाखेरि भाइहरू चाहिँ के गरिरहनु भएको छ? यही व्यवसायमा संलग्न हुनुहुन्छ कि आफ्नो छुट्टै इलाम गरिरहनु भएको छ?
उहाँहरूको सबैको आफ्नो आफ्नो छुट्टै इलाम पनि छ र सँगसँगै दिदीलाई एकदम सहयोग गर्नुभएको छ, गरिरहेको छ। उनीहरू जेठो भाइ जापानमा छ, अनि जापानमा जापानिज बुहारी हो, भदा भदैनी भइसकेको छ होइन। उनीहरूको वहीँ अब भइसक्यो सबै। पसल छ भाइको ठुलै, अनि पसलको राख्ने आइडिया पनि मैले दिएको उसलाई। अनि त्यसपछि अहिले नेपाली प्रोडक्टदेखि लिएर इन्डियन प्रोडक्ट सबै राख्छ त्यसमा। अनि यो हाम्रो अचार जान्छ, अचार गरिरहेको छ उसले। त्यसपछि युकेमा माइला छ होइन, माइलाले उसको काम पनि गरेर सँगसँगै अनि युकेमा चाहिँ मैले आफ्नै नाममा हाम्रै कम्पनी दर्ता गरिसकेको छौँ होइन, नेपाली मनोद्योग लिमिटेड भनेर। त्यो भाइले ह्यान्डल गर्छ, उहाँ माइलाले, भाइ बुहारीले। अनि यहाँबाट जस्ट टन टन पठाउँछौँ सामान चाहिँ, सामान सबै उसैले गर्छ उता पनि
यो नेपाली उत्पादनको कुरा गर्दा छ नि, जसरी अब पतञ्जलीका विभिन्न किसिमका अचारहरू आउँछन्, जस्तो तपाईँले अचारमै फोकस गर्नुभएको छ, नेपाली उत्पादनहरू चाहिँ जस्तो विदेशी उत्पादनहरू जति भित्रिएका छन् नि नेपालमा, त्योभन्दा बढी बिक्री नहुनुको कारण के हो?
विदेशी सामानहरूको। अब अहिलेको दाँजोमा, पहिलाको दाँजो र अहिलेको दाँजोमा नेपाल धेरै विकसित मुलुक भइसकेको छ। म हेर्दा अहिले भर्खरको जस्तो देखिन्छ, तर मेरो उमेर पनि गइसक्यो। मैले उहिलेदेखिको भनौँ न 2 रुपियाँ किलो चामल किनेर खाएको मान्छे मै हो होइन। 10 पैसा कप चिया बेच्ने मान्छे पनि मै हो होइन। भने अब अहिले
प्रायः ग्राहकहरूले विदेशी उत्पादन नै रोज्छन् नि,
रोज्छ त नि, रोज्छ, तर अब रोज्दैन। अब भनौँ न, अब नरोज्नेमा चाहिँ यसमा चाहिँ हाम्रो गभर्मेन्ट एकदम तत्परता हुनु पऱ्यो। गभर्मेन्टले के गर्नु पऱ्यो, उद्यमी जति पनि छ होइन, उद्यम गरेर बसिरहेको हाम्रो सामान अब ब्रान्डेड भइसक्यो होइन।
कस्तो नीति लिनुपर्छ त सरकारले?
सरकारले यसमा चाहिँ कस्तो, त्यही त यो मेन कुरा एक्जिबिसन नै हो होइन। एक्जिबिसन आफ्नो देशमा मात्रै होइन कि इन्टरनेसनल लेभलमा पनि गरिरहनु भएको छ अहिले, एकदम राम्रो म मान्छु गभर्मेन्टले। र अझै पनि बाँकी गर्न कुन कुन कन्ट्रीहरूमा बाँकी छ त्यसमा पनि सबैमा एक्जिबिसन अब वर्षमा दुईचोटि नसके पनि वर्षमा एकचोटि चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। तब पो अनि ओ नेपाल देश भनेर नचिन्ने मान्छेले पनि चिनिन्छ। जस्तो अब हामी अस्ति रसियामा गयौँ, रसियामा कतिले नेपाली प्रोडक्ट भनेको कस्तो हो भन्ने कुरा भयो नि। तर रसियामा गएर रसियालाई हामी हाम्रो देश नेपाल छ, हाम्रो देशमा चाहिँ सगरमाथा हिमाल छ, बुद्ध जन्मेको देश भनेर पनि हामीले चिनायौँ। सँगसँगै नेपाल देशले प्रोडक्ट गरेको चिज एकदम ब्रान्डेडै छ भनेर हामीले सबै हाम्रो नेपाली जुन अब भनौँ न अल्लोबाट बनेको कपडादेखिको लिएर सबै अब जुत्ताहरू हुन्छ, सिस्नोबाट बनेकोहरू छ होइन। अनि अहिले केराको पातबाट बन्यो, अब कति हेर्नु त कति विकसित भयो त। केराको पहिला जमानामा खेरो गैराको चिजहरू, अनि अब केराको पातबाट बनेको कपडादेखि लिएर भनौँ न चुरापोतीदेखि लिएर एभ्रिथिङ, अब जुत्तादेखिको टाउकोदेखिको अब खुट्टासम्मको सामान पनि हाम्रै देशले उत्पादन गरिसक्यो होइन। त्यसलाई एकदम मन पराएको छ, एकदमै राम्रो।
जस रसियामा पनि अब त्यो यति राम्रो भयो कि सामान अब नपुग्ने त्यस्तो भयो। पस्मिना अब त्यो छँदैछ, कार्पेट अब अनि यो तिनीहरू त जान्छ जान्थ्यो, मेरो यो अचार त बिक्री होला भन्ने त मैले त सोचेको थिएन नि, किन कुहिरेको देश हो होइन, कुहिरोले त अब गुलियो खाने जात हो, तर गुलियो खाने जातमा पनि पिरो खाने पनि हुँदो रहेछन् होइन। अनि यति टेस्टी, यति टेस्टी, भेरी टेस्टी भनेर I need more more भनेर लिन आउँथे उनीहरू होइन, लगेर गए। मैले लगेर सबै सक्यो भने अब यसमा चाहिँ गभर्मेन्टले यसरी नै झन् अब हौसला बढाउनुपर्छ। उद्यमी गरेर आएको अब विशेष पुरुष पनि छ उद्यमी, महिला पनि छ, तर अब महिलाले गरेको झन् एकदमै मान्यता वर्ल्डमै दिइरहेको छ होइन। त्यो भएर उद्यमीहरूले चाहिँ सहुलियत दिनु पर्यो, करमा हामीलाई करमा छुट गर्नु पर्यो। अनि त्यसपछि अब सबैजनासँग पैसा हुन्छ भन्ने छैन, आर्थिक समस्या हुन्छ। ब्याङ्कले चाहिँ हामीलाई लोन होइन, बिना कर्जामा हामीलाई लोन धितो दिनु पर्यो, तब पो अनि हामीले वैदेशिक रोजगारमा जाने महिला पुरुषलाई हामीले रोक्न सक्छौँ होइन। किन जानु पर्यो अर्काको देशमा गएर रात दिन खट्नुपर्छ, झन्डै 18 घन्टा काम गर्नुपर्छ।
अहिले तपाईँको यहाँ जति पनि कामदारहरू हुनुहुन्छ नि, स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कति दिनुभएको छ स्यालेरी?
स्यालेरी मेरो 7देखिको लिएर 12सम्म छ अहिले, 7, 8, 9, 10, 12 यसरी छ, हेरी हेरी छ। भने अब भनौँ न होइन, हिजो अब उनीहरू अब दुःख पाइरहेको छ, एक रुपियाँ जोड्नलाई कति गाह्रो छ। अनि घर कतिपय त घरमा यत्तिकै बसिरहनु, लोग्नेले भरे लोग्नेले के ल्याउला अनि खाउँला भन्ने आशामा त बस्नु परेन नि यति गरेपछि त होइन। त्यही भएर मैले दिदीबहिनीहरूलाई हौसला दिन्छु, आफ्नो हात चलुन्जेलसम्म, आफ्नो सास चलुन्जेलसम्म आफै गऱ्यो भने आफ्नो आवश्यकता आफै पूर्ति गर्न सकिन्छ। लोग्नेलाई ल्याउनु, यो किन्नुपर्ने छ, मलाई यो दिनुपर्ने छ, यो दिनुहोस् न भनेर भन्नु परेन होइन।
अब यो नेपाली मन उद्योगमा जसरी उत्पादन भइरहेका छ अचारहरू, यदि कसैले चाहिँ सिक्न चाहनुभयो भने चाहिँ सिक्ने अवसर पाउनुहुन्छ कि हुन्न तपाईँ मार्फत?
मैले सिकाउने ट्रेनिङ चाहिँ अहिलेसम्म दिएको छैन
तपाईँले त विगतमा मोमोको कुरा निकाल्नुभयो, तपाईँले मोमोको अचार बनाउन खोज्दाखेरि आफैले त सिक्न पाइनँ भन्नुभयो। अब कसैले चाहिँ यही नेपाली उत्पादन गर्न चाहन्छन् भने चाहिँ उहाँहरूलाई सिकाउनुहुन्छ?
होइन। अब नसिकायो भने त होइन, म मेरो पतन, म पतन भइसकेपछि, म सकिसके, म बितिसकेपछि त मेरो प्रोडक्ट त फेरि हराउँछ नि त। भने अब यो त अब यो अब नेपालको यो ब्रान्डेड अचार हो, म त ठोकुवै गरेर भन्छु मेरो अचार ब्रान्डेड हो होइन, ब्रान्डेड भइसकेको छ। मैले ब्रान्ड सबै लिइसकेको छु, आइएसओ सबै सर्टिफाई लिएको छु। मेरो अमेरिकामा ल्याब टेस्ट भइसकेको छ, एफडिए अमेरिकामा एफडिए भइसकेको छ, अस्ट्रेलियामा भइसकेको छ, युकेमा भइसकेको छ। एप्रुभ भएर नै मैले अब पठाएको छ भने त मेरो त ब्रान्डेड हो होइन। अनि देखिहाल्नुभयो तृतीय हाम्रो नेपालको गुणस्तर खानाको ठाउँबाट पनि मैले तृतीय श्रेणीको मैले पोहोर पाएको यो पुरस्कार होइन, र नगद पुरस्कार पनि थियो मलाई। त्यस्तै पछि अब यो वर्ष 2075 सालको उत्कृष्ट महिलाको सम्मान मैले पाएको छु। मातृका यादव होइन, हाम्रो मन्त्री हुनुहुन्छ, उहाँबाट मैले उद्योग मन्त्रीज्यूबाट मैले थापेको छु, नागरिक समाजबाट पनि सम्मान पाएको छु होइन। भने आफ्नो प्रडक्टलाई त मर्न दिनु त भएन, म बाँचुन्जेल मात्रै गर्ने, मेरो फ्यामिलीले मात्रै गर्ने भन्ने कुरो त होइन। सिकाउनु त म सिकाइहाल्छु, नसिकाइकन त चल्दै चल्दैन। त्यसरी सिकाएर राख्नुपर्छ। तब पो अब यो भनेको त अब आजीवनै जाने कुरा हो यो होइन, पुस्ता पुस्ता जाने कुरा हो। मैले सिकाउँछु नै।
अब नेपाली मन उद्योगमा चाहिँ आगामी दिनमा कस्ता कस्ता उत्पादनहरू थपिनेछन्?
त्यो चाहिँ अब सिजीको दाँजोमा पुग्ने लक्ष्य छ मेरो होइन। सिजीको दाँजोमा पुग्नलाई सिजीले गरे जस्तै सायद पुग्न सक्ला कि होइन, सङ्घर्ष गरिरहेकै छु। भने अब मेरो ब्रान्ड नेम मेरो एनएमयु हो। एनएमयुको अब भोलि भनौँ न एनएमयुको ब्रान्च ब्रान्च खोल्ने मेरो मन छ। ब्रान्च ब्रान्च खोलेर सबैले रोजगार पाउने भयो होइन। अब यो बङ्गलादेशमा पनि खोल्ने एउटा कुरा भइरहेछ होइन। यहाँबाट लानुपर्ने मेटेरियल भनेको एउटा टिम्बुर रहेछ, बाँकी सबै उतै सस्तो पाउने रहेछ, त्यो कुरा पनि भइरहेछ। त्यहाँ पनि मैले बङ्गालीभन्दा हाम्रै नेपाली स्टाफ राख्छु म। बङ्गाली भनेको अलिकति फेरि हामीभन्दा धेरै ऊ छ होइन, राखेर अनि उनीहरूको मेनमा चाहिँ हाम्रै स्टाफ राखेर उनीहरूको बङ्गाली राखेर मैले गर्ने लक्ष्य पनि गरिरहेको छु। त्यसपछि अब चाइनामा पनि खोल्छु कि भन्ने विचारमा छ, प्रोसेसिङ गर्दैछु, सोच्दैछु। अनि अहिले यो अचारकै मात्रै भयो होइन। त्यसपछि अब मैले यो खाद्यान्न पनि ल्याएको छु। यो चाहिँ साथीहरू दिदीबहिनीहरूको हो होइन,
अर्ग्यानिक खाद्यान्नहरू चाहिँ
खाजा एकदम अर्ग्यानिक मात्रै। अनि यो पनि मैले गर्ने लक्ष्य लिएरै गरिरहेको छु। यो मेरो शाखा, मेरो पसल चाहिँ ठमेलमा छ होइन। ठमेलको छाया सेन्टर सुन्नुभएको छ? अहिलेको ठुलो हो त नि, अनि त्यो सञ्जय कोष भवनको भित्रपट्टि छ होइन। त्यहाँ छ छाया कम्प्लेक्स, छायादेवी कम्प्लेक्स, त्यहाँ पनि हाम्रो सोरुम छ होइन। त्यहाँ पनि राखेको छु मैले। अनि त्यस्तै गरी अब यो भविष्यमा अलिक छिट्टै नै सायद हुन्छ होला। जुन फेब्रिक पनि मैले चाइना जाँदा मैले अब म इन्टरनेसनल गएको ठाउँहरूबाट चाहिँ मैले फेब्रिक ल्याउने गरेको छु। अनि फेब्रिक ल्याएर चाहिँ यो चाहिँ महिला सम्बन्धी नै हो। अनि जस्तो साडी, लेहेङ्गा, अब भनौँ न गाउन, एभ्रिथिङ अब मिल्छ। त्यो खोल्ने तर्खरमा पनि सोचिराखेको छु। अब डिजाइनिङहरू आफूले त डिजाइनिङ त सिकेको छैन, हल्का सिलाइ त मैले सिकेको, सिलाइ बुनाइ त एभ्रिथिङ मैले नसिकेको त केही पनि छैन, नगरेको पनि केही पनि छैन होला सायद, सबै गरेको छु। त्यसरी टेलर पनि मैले जस भनौँ न बुटिक हिसाबमा त्यो पनि खोल्ने मैले लक्ष्य लिइराखेको छु। किनभने त्यो ल्याएर मैले यहाँ दिएको सबैले मन पराइराखेको छ, क्वालिटी राम्रो भएर होइन।
अबको दिनमा नेपाली मन उद्योग देशैभरि नभइकन अन्तर्राष्ट्रिय रूपमा शाखा विस्तार गरेर अगाडि बढ्छ।
बढ्ने लक्ष्य छ। सबै दिदीबहिनीहरूलाई चाहिँ म जसरी नै बढाउन चाहने मेरो मन छ।
एउटा जसरी अब धेरै वर्षेनी लाखौँ सङ्ख्यामा युवाहरू खाडी मुलुकमा रोजगारीको सिलसिलामा जान्छन्, कतिपय त्यो मृत्युवरण गर्नु परेको पनि अवस्था छ। उहाँहरूलाई चाहिँ नेपालमै बसेर पनि यस्तो किसिमको उत्पादन गर्न सकिने रहेछ भन्ने किसिमको कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ, एकपटक भनिदिनुहोस् न।
त्यही त, यसमा एकदमै अब अहिले भनौँ न अहिलेको हाम्रो श्रम मन्त्री गौतम विष्टजीले पनि धेरै नै अगाडि बढाइरहनु भएको छ श्रममा वैदेशिक रोजगारमा जानको लागि रोक्ने कुरामा। त्यसमा पनि अब त्यसको उहाँको पनि अब उहाँले गरेको सुरुवात पनि अब सक्सेस होस् होइन, राम्रो होस्। र विदेशमा गएर मैले अघि पनि भने, अलिकति प्रसङ्ग तपाईँले मोड्नु भएर मात्रै रोक्यो होइन। विदेशमा गएर हामीले 18 घन्टा 12 घन्टा खट्नुपर्छ, परिवारबाट टाढा बस्नुपर्छ, मानसिक चिन्ता त्यत्तिकै छ होइन, एक्लोपनको त्यत्तिकै छ, खाने टाइम हुँदैन, अर्काको अन्डरमा यो गर त्यो गर त्यो गर भनेर अर्काको अन्डरमा गर्नुपर्छ, पाक्ने बित्तिकै यता पठाउनुपर्छ। त्यसमा पनि प्रत्येक दिन नेपालमा सायद लास नआएको दिनै नहोला हाम्रो एयरपोर्टबाट होइन, बक्समा प्याकिङ भएर आउनुपर्छ। धेरै दुःख लाग्छ त्यसमा मलाई। अब म दुःख देख्न पनि सक्दिनँ है। दिदीबहिनी चेलीबेटी अब कतिजनाको बलात्कार भइरहेछ वहीँ पनि होइन, बेचिएको छ, त्यस्तोहरू पनि रोक्न सकिन्छ। उनीहरूले नजानु गइसक्यो, अब गइसकेर अब चाहिँ आएपछि चाहिँ म उता नफर्किनु भन्ने म चाहिँ सन्देश दिन्छु। किनभने उता अलिकति उताको हावापानी पनि देखियो र अनि रहन सहनदेखि लिएर के जानेको छ उनीहरूले, कुन चाहिँ काम गरेर आयो त्यो काममा चाहिँ दक्ष उनीहरू भएर आएकै हुन्छ, यहाँको भन्दा उताको दक्ष भएकै हुन्छ। दक्ष भएपछि यहीँ आएर अब गर्नुपर्छ, हाम्रै देशमा छ होइन। यसमा सरकारले पनि अब बाटो देखाउँदैछ। अब हिजो भर्खर पनि वाणिज्य ब्याङ्कले अब बिना धितो लोन दिने भन्ने कुरा पनि भइरहेको छ, त्यो पनि एकदम खुसीको कुरा हो। त्यसमा चाहिँ अब त्यसरी ब्याङ्कले पनि सपोर्ट दिएर गभर्मेन्टले सपोर्ट दियो भने त विकास चाँडै नै हुन्छ नि होइन। हामीले अब म एउटाले यत्रोजनालाई मैले अब दिएर उ गरिरहेको छ भने उनीहरूको पनि घर व्यवस्था राम्रो भइरहेको छ भने त्यसो गभर्मेन्टले दियो भने अब अर्ग्यानिक खेती गर्ने, अब खेतीमा पनि अहिले लागेको छ युवावर्गहरू, मैले देखिरहेको छु, एकदमै खुसीको कुरा हो। त्यो गऱ्यो भने हामीले इन्डियासँग किन्नुपर्ने सामान त यहीँ उत्पादन गरेर यहीँ बन्यो नि होइन। भने अब चाइनाबाट ल्याउने चिजहरू पनि चाइनामा उत्पादन खाद्यान्न चिजै कति अब हामीले बाहिर देशबाट ल्याउँछ त। अब यहीँ उब्जनी राम्रो गऱ्यो भने यहीँ हाम्रो खेतीजन्य ठाउँ छँदैछ, खेतीजन्यमाबाट कृषिमा एकदमै धेरै फाइदा छ, राम्रो छ होइन। मेन दुःख त दुःख नै हो, तर दुःख गरेको बापत हामीलाई फाइदा राम्रो छ होइन, रोजगार बढ्न सक्छ। त्यही भन्छु, विदेशमा गएर आएको दाजुभाइ दिदीबहिनीहरू अब नफर्किनु होला। अर्काको देशमा गएर दुःख कष्ट भोग्नुभन्दा हामी 18 घन्टा उता काम गर्नुभन्दा यहाँ त्यही टाइम यहाँ 10 घन्टा खटेर काम गऱ्यो भने यहीँ हामीले कमाउन सकिन्छ। परिवारसँग हाँसी खुसी सिस्नो पानी खोले फाँडो भयो भने मिठोसँग बसेर सँगै खान पाइन्छ होइन।
त्यही भएर दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले हेरिरहनु भएको छ भने होइन, अब मलाई पनि हेरेर मैले पनि धेरै दुःख गरेर एकैचोटि म धनीमा हुन्छु, म एकैचोटि म यति पैसा कमाउँछु भनेर सोच नराख्नु होला। धैर्य गर्न चाहिँ सक्नुपर्छ होइन, अनि आत्मविश्वास गर्न सक्नुपर्छ होइन। आत्मविश्वास भयो भने आत्मनिर्भर काम आफै गर्न सकिन्छ। त्यसरी चाहिँ लगानी गर्नुहोला। केही अब गर्ने मन छ भने मलाई भेटेर आउन पनि सक्नुहुन्छ, भन्नु म पनि दिन्छु अलिअलि होइन। यस्तो गर्नु उस्तो। अब मैले अहिले मलाई चाहिने चिजहरू सबै मैले उत्पादन आफै गरेर गाउँमा पनि पैसा आउने भयो, जस्तो खुर्सानी रोप्न लगाएँ, टिमुर रोप्न लगाएँ होइन, अनि उनीहरूलाई वर्षेनी आउने भयो त्यसमा पनि। त्यसरी उत्पादन गर्न सकिन्छ। अरू अरू चिजहरू पनि छ, अब जस्तै भने अब केरादेखिको लिएर सबैको सिस्नोको अल्लोको जम्मैको राम्रो छ, ब्रान्डेड छ। अहिले विदेशमा सबैले मन पराउँछ हाम्रो प्रोडक्ट भनेपछि एकदम, किन ओरिजिनल अर्ग्यानिक भएर फुडदेखिको लिएर लुगाफाटोमा पनि एकदमै राम्रो गनिएको छ। त्यसरी राम्रो गर्नु होला भन्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
ए भन्नु त भन्नु परिहाल्यो। मलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई फेरि एकचोटि नमस्ते। अनि मेरो प्रोडक्ट चाहिँ मेन त्यही हो, टिमुरको छोप हो। तपाईँहरूले हाँसी हाँसी एकचोटि चाखिदिनु होला। चाख्न पाउनु भएको छैन भने र देख्नुभएको छैन भने अब यसमा देखेर चाहिँ कन्ट्याक्ट गर्नुहोला, अथवा पिएन मिडियालाई नै पनि कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। र त्यसै मार्फत पनि मेरो वेबसाइटहरू पनि हेर्नुहोला, www.nepalimanudyog.com.np पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि नेपाली मन उद्योग भनेर सर्च गर्नुहोस्, गुगलमा नेपाली मन उद्योग भनेर सर्च गर्नुहोस्, भेटाउन सक्नुहुन्छ। अनि एकचोटि चाख्नुहोला, जसरी नै एकचोटि खाएपछि तपाईँहरूलाई मोहनी लगाउनेछ। र अनि यो बिना तपाईँहरूलाई खाना अलि ऊ हुन्छ, खाना एकदम रुचाउँछ यसले। खानु होला। देश विदेश जुनै कुना कुना काप्चा जुनै ठाउँमा भए पनि हामी तपाईँहरूलाई एकदमै डेलिभरी हाँसी हाँसी घरै दैलोमै हामी आइपुग्छौँ। अर्डर गर्नुहोला। र म यति दुःख गरेर सङ्घर्ष गरेर चाहिँ मैले ल्याएको यो बजारमा ल्याएको चिजलाई चाहिँ एकचोटि एकदम सहर्ष हाम्रो दिदीबहिनीले गरेको, चेलीबेटीले गरेको भनेर सहर्ष स्वीकारिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
जुन हिसाबले तपाईँ नेपाली उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्न लागि पर्नुभएको छ, यसको निरन्तरता सँगसँगै सफलताको पनि शुभकामना दिन चाहन्छु।
पिएन मिडिया त लाइभ मिडिया टिमलाई सबैलाई मेरो पनि धेरै धेरै धन्यवाद। मेरो यहाँसम्म तपाईँहरू दुःख गरेर आउनुभयो, आएर अब मेरो फ्याक्ट्रीको बारेमा होइन, अनि मेरो प्रोडक्टको बारेमा र मेरो आफ्नै अब जीवन कथा भनौँ न, एउटा मेरो धेरै दुःख सङ्घर्षको जीवन कथाहरू पनि भन्न दिनुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद। र अनि सधैँ सधैँ यसरी भेटघाट गर्न पाइरहूँ। र अनि मेरो यो चाहिँ सिकेर यो चाहिँ अब हेरेर चाहिँ दुःख पाएको दिदीबहिनीहरू छ भने अगाडि बढ्नुहोस्, हात बारेर नबस्नुहोस्। लोग्ने भइदेऊ अब लोग्नेले हेला गर्यो भनेर पिटाइ खाएर कुटाइ खाएर उसको हेला खपेर नबस्नुहोस्। अगाडि बढ्नुहोस्, हिम्मतका साथ अगाडि बढ्नुहोस्। तपाईँ एक्लैले केही गर्न सकिन्छ, छोराछोरी पनि हामी आफैले बच्चा पाल्न सकिन्छ, हामी आफैले गर्न सकिन्छ। एकल महिलाले जे पनि गर्न सकिन्छ, त्यसमा चाहिँ अगाडि बढ्नुहोस्। अहिंसा चाहिँ सहेर नबस्नुहोस्, म यति चाहिँ भन्छु। त्यसरी अगाडि बढ्नुहोला। केही सहयोग चाहिएमा मलाई कन्ट्याक्ट गर्नुहोला। म बसुमाया तामाङ, नेपाली मन उद्योग, आएर भेट्नुहोला, भेट्न पनि सकिन्छ। धेरै धेरै धन्यवाद।
नेपाली मन उद्योगले जसरी उत्पादनको क्षेत्रमा अब नेपाली उत्पादनलाई विश्व बजार सामु परिचित गराउँदैछ, योभन्दा बाहेक चाहिँ अरू के गर्दै हुनुहुन्छ तपाईँ? अरू कुनै क्षेत्रमा पनि काम गरिरहनु भएको छ?
गरिरहेको छु। अब कुनै कुनै गरेको थिएँ त्यो छोडिदिएँ होइन। राजनीति क्षेत्रमा पनि म लागेको थिएँ। त्यो राजनीति चाहिँ मलाई अलिकति घृणा नै लाग्यो होइन। हाम्रो जस्तो मनको नहुने रहेछ, मैले सोचे जस्तो नहुने भएर चाहिँ मैले राजनीति त्यागिदिएँ। त्यागेर अब अहिले म एकदमै सोसल वर्क मेरो गरिरहेको छु। समाजसेवा मलाई गर्दाखेरि मलाई एकदमै खुसी हुन्छ है।
कस्तो क्षेत्रमा चाहिँ तपाईँले समाजसेवा गरिरहनु भएको छ?
अनाथ बालबच्चाहरूलाई पनि मैले वर्षमा 2-3 चोटि मैले हेर्ने गरेको छु। एचआइभी बाउआमाकोबाट सङ्क्रमण भएर नानीमा लागेको त्यस्तो नानीहरूलाई चाहिँ सर्वेक्षण गरेर राख्ने गर्नुभएको छ। एकजना भाइ हुनुहुन्छ होइन, सृजन भाइ, उहाँले यो सीतापाइलामा राख्नुभएको छ। त्यहाँ 35-40 जना नानीहरू बाबुहरू छ। पहिला धेरै नै थिए, दुई चारजना चाहिँ बितेर गयो होइन। र अब अहिले कन्टिन्यू उहाँहरूले औषधि दिइरहनु भएको छ, गरिरहनु भएको छ। उनीहरूलाई पनि मैले वर्षमा दुई तिनचोटि, भ्याएसम्म चारचोटि, भ्याएन भने दुई तिनचोटि म गइरहेको हुन्छु, गइरहेको नै हुन्छु। अनि कहिलेकाहीँ पऱ्यो भने मैले यहीँ पनि खाना खाना पनि मैले बोलाउँछु होइन, खुवाउने गर्छु अनाथहरूलाई। अनि वृद्धाश्रमहरूमा पनि मैले जान्छु। वृद्धाश्रममा पनि म गएँ, पशुपतिकोमा गएँ, जुन दिन न्युज 24मा पनि आएर मैले आइसकेपछि पनि म गएको थिएँ। अब त परिवर्तन अलिकति भयो कि भनेर गएको थिएँ, तर मलाई त्यहाँ चित्त बुझेन होइन। यो कुरा त मैले भन्न पनि पाइन्छ। हामीले खानेकुरा लगेर गयौँ, त्यो वृद्धहरूलाई हाम्रै हातबाट दिनु पाए पो अलिकति मलाई पनि मन सन्तुष्टि हुन्थ्यो त। त्यहाँ त बाहिरै पहिल्यै हुँदो रहेछ, अनि लेख्ने मान्छे अन्तै भित्र अफिसर हुँदो रहेछ। अनि खानेकुरा ल्याएको भए यता राखिदिनुहोस् यता राखिदिनुहोस् भन्दो रहेछ, एउटा स्टोर रुम जस्तो रहेछ। अनि अरूले ल्याएको जम्मै त्यहाँ थुपारेर रहेछ, हेर्नुहोस् त। यस्तो मैले खिचेर ल्याएर दिएको कि जस्तो लागेको थियो, त्यो चाहिँ गरिनँ। त्यो फलफुल सलफुल के के लगेको जम्मै कुहिरहेछ हेर्नु त। त्यो खानालाई लगेको चिज त्यो फाल्ने हो त होइन। अनि त्यो कुहिरहेको छ, अनि मलाई कस्तो निराश लाग्यो। अनि हामीले पैसा दिन नपाउने रहेछ हेर्नु है, हातैमा क्या, अब आफै किनेर खाओस् न, बाहिर जानु पाउने रहेछ, किन खाओस् भने त्यसो दिन नपाउने रहेछ। त्यो पनि अब समाउने, हामीलाई गाली गर्ने समाउने रहेछ। तैपनि मैले चाहिँ लुकेर दिएँ। बुढाबुढीहरू सबैसँग बसेर गफ गरेँ, एक दुई घन्टा बिताएँ, सबैको दुःख सुख बुझेर अनि लुकाएर यसो यसो गरेर मैले दिएँ। अब कोही आमाहरू चुरोट खानु हुँदो रहेछ, कोही बाबाहरू चुरोट खाँदो रहेछ, कोही सुर्ती खाँदो रहेछ होइन। बिचरा त्यो त दिँदैन नि त उनीहरूलाई, त्यो त लागेको चिजलाई त उनीहरूले अब छोड्ने कुरा त भएन होइन। अनि यस्तो छ यस्तो छ यस्तो भनेर भन्नुहुन्छ। अनि टाइममा खाना नदिने, अब कस्तो ऊ रहेछ, कोही रोइरहेको थियो, कोही के गरिरहेको थियो, साह्रै दुःख लाग्यो। अब त्यहाँ त्यसमा चाहिँ दुःख लाग्यो। अब त्यहाँ सोच त्यही भएर त्यहाँ अब हामीले दिएको खानेकुरा नदिने भएपछि म अब त्यहाँ सायद जान्न होला। मैले यहाँ अलिक गङ्गौमा पनि मैले भेटेको छु वृद्धाश्रम, र सोरीखोरीमा पनि छ होइन। अनि त्यहाँहरू पनि अब जाने तर्खरमा छ। जस उनीहरूलाई नै मैले हेल्प गर्छु, दुःख पाएकोहरूलाई म सकेसम्म मैले गर्दाखेरि केही हुन्छ भने म गरिदिन्छ, गरिरहेको छौँ। आपत परेकोलाई अब बस्नलाई अप्ठ्यारै भएछ भने पनि म अब यताउति काचाकुचु मिलेर भए पनि मैले त्यस्तो पनि मैले गर्छु होइन। अब त्यो अघि तपाईँले भन्नुभएको छ, म हेर्छु भेट्छु, त्यो यहाँ चाहिँ नभनौँ होइन, तपाईँ चाहिँ भेटेर म कुरा गर्छु।